Sanmi, good morning.
Good morning.
के छ हालखबर? हामीसँग ल यता हेरौँ न, हामीसँग यो तिनवटा डस्टबिन के के को लागि एकचोटि भनिदिनुहोस् त।
यो
यो डस्टबिन के को लागि हो?
यिनीहरू प्लान्ट्सहरूको फोहोरहरूको लागि।
प्लान्ट्सहरू फोड्ने यसमा राख्छौँ। यो डस्टबिन के को लागि हो? यो खोलेर देखाइदियो। भित्र।
यो चाहिँ नकुहिने प्लास्टिक रबर त्यस्तोको लागि।
नकुहिने प्लास्टिक, रबर, सिसा यसमा राख्छ होइन। अनि यो थर्ड कुन हो एकचोटि भनिदिनुहोस् त, यो के हो?
थर्ड
यो खोलेर देखाइदिनुहुन्छ। ठिक छ।
यो चाहिँ कुहिने,
कुहिने। अनि सान्वी एउटा अब सिधैकै क्वेसन यता आऊ न। ए त्यो प्लान्टको कुनमा हाल्ने? ल ठिक छ है। अब हामीले यसरी यो कुहिने र नकुहिने किन छुट्याउनु पर्छ सान्वी, एकचोटि भनिदियो त यता हेरेर।
किनभने हामी मेरो ठाउँमा मल बनाइसकिन्छ, त्यही भएर यसलाई नकुहिने कुहिने गरेको छ।
हो, केबाट मल बन्छ, केबाट मल बन्दैन?
यो छ नि, यो छ नि, यो त्यो हामी खान्छौँ नि खानाको बोक्राबाट मल बन्छ। अनि यो हामीहरूले प्लास्टिकहरू किनेपछि ल्याउँछौँ नि, यो नकुहिने
हो, प्लास्टिक धेरै युज गर्नुहुन्छ कि हुँदैन?
हुँदैन, किनभने प्लास्टिक धेरै युज गर्यो भने के हुन्छ,
किन? के हुन्छ?
प्लास्टिक धेरै युज गर्यो भने प्लास्टिक सिद्धिँदै जान्छ। अनि
प्लास्टिकले पोल्युसन गर्छ, पोल्युसन गर्छ। प्लास्टिक कहिले पनि कुहिँदैन। अनि भोलि पर्सि हामीलाई त धुलोहरूले छोपे जस्तै प्लास्टिकले छोप्छ होइन। अनि प्लास्टिक इन्भाइरोमेन्टको हो होइन।
प्लास्टिक हामीहरूको दुश्मन हो।
अनि प्लास्टिक चाहिँ इन्भाइरोमेन्टको लागि पनि के छ, राम्रो छैन है।
छैन यो।
ल सबैले thank you भन्दै।